गुड इभिनिङ साथीहरू। र आजको ट्युटोरियल्समा चाहिँ म तपाईहरुलाई स्पेसल्ली डेटा फिल्टर कसरी गर्ने using option button or radio button भनेर म यहाँ रेडियो बटन ल्याउँछु यहाँ दुई ठाउँमा, र त्यस पछाडि चाहिँ त्यो रेडियो बटनलाई क्लिक गर्दा चाहिँ यहाँ डेटा फिल्टर हुन्छ अटोमेटिक। अब जस्तै मेरो पार्ट टाइम फुल टाइम छ, मलाई पार्ट टाइमको मात्रै डेटा हेर्नु मन लाग्यो भने पार्ट टाइमको मात्रै हेर्ने, फुल टाइमको मात्रै हेर्नु मन लाग्यो भने त्यो फुल टाइम क्लिक गरेर फुल टाइमको मात्रै हेर्ने। मेन अब्जेक्टिभ चाहिँ यो। अब यो अब्जेक्टिभभित्र के के पढ्छौँ आज हामीले यो ट्युटोरियल्सबाट भन्दाखेरि चाहिँ ट्युटोरियलमा insert radio button and link cell. Radio button insert मात्रै गरेर त काम गर्दैन, त्यसलाई लिङ्क गर्नुपर्छ कुनै सेलसित। त्यसपछि चुज फङ्सन हामीले प्रयोग गर्छौँ, त्यसपछि काउन्टिभ फङ्सन सिक्छौँ, अनि यहाँनिर नन एरे फङ्सन बनाउँछौँ म्याच र अफसेट लगाएर। यहाँनिर चाहिँ एरे फङ्सन बनाउँछौँ हामीले स्मल if रो र रोज लगाएर। त्यसपछि इन्डेक्स फर्मुला लगाएर हामीले त्यसलाई डेटा एक्सट्र्याक्ट गर्छौँ, जहाँ जहाँ गल्तीहरू आउँछ त्यसलाई पनि ह्यान्डल गर्छौँ, एरर ह्यान्डल पनि गर्छौँ। यो चाहिँ आज हाम्रो क्लासको अब्जेक्टिभ्स। अब यो क्लास सकिएपछि चाहिँ तपाईँले यति कुरा चाहिँ जानिसकेको हुनुहुन्छ आज। र सुरुमा चाहिँ हामीलाई के चाहियो भन्दाखेरि चाहिँ रेडियो बटन चाहियो अथवा अप्सन बटन, त्यो चाहिँ डेभलपर ट्याबमा हुन्छ। तपाईँहरूको डेभलपर ट्याब नखोलिएको हुनसक्छ, त्यसो गर्दाखेरि चाहिँ अल्ट एफटी गर्नु भनेदेखि चाहिँ यहाँ डायलग बक्स यसरी खोलिन्छ, अल्ट एफटी। अब यो यसरी जान्नु भएको छैन भनेदेखि चाहिँ अर्को तरिकाले गर्नु पनि सकिन्छ। अर्को तरिका चाहिँ के हो भने चाहिँ यहाँनिर क्लिक गर्नुभयो, त्यसपछि अप्सनमा जानुभयो, त्यस पछाडि चाहिँ कस्टमाइज रिबनमा जानुभयो भनेदेखि पनि तपाईँले डेभलपर यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरूको थिएन भने कस्तो हुन्छ, यहाँ छैन डेभलपर, आएन, ट्याब छैन। अब यसैमा जानुहोस्, राइट क्लिक गर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँले यहाँ डेभलपर पाउनुहुन्छ, यसलाई क्लिक गर्नुहोस् अनि ओके गर्नुहोस्। तपाईँलाई चाहिँ सर्टकट कीको लागि चाहिँ अल्ट एफटी गर्नु भने चाहिँ त्यही डायलग बक्स आइहाल्छ। त्यहाँबाट एरो बटन चलाउनुहोस् तलसम्म, कस्टमाइज रिबनमा आउनुहुन्छ, ट्याब गर्नुहोस्, ट्याब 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 गरेपछि down arrow down arrow down arrow down arrow developer आयो। अब यहाँनिर डेभलपर ट्याब आइसकेपछि यहाँ क्लिक गर्ने अनि इन्सर्टमा गएर चाहिँ यहाँनिर छेउमा चाहिँ अप्सन बटन आयो, यसलाई क्लिक गर्नुहोस् अनि यहाँनिर चाहिँ बनाउनुहोस् अप्सन बटन, त्यो व्हाइटमा आयो होइन। अब अप्सन बटनको पछाडिपट्टि चाहिँ तपाईँको टेक्स्ट पनि आएको छ। अब यहाँनिर राइट क्लिक गरेर एडिट टेक्स्ट गर्नुभयो भने पनि त्यही हुन्छ, डाइरेक्ट क्लिक गरिदिनु भयो भने हुन्छ। यो टेक्स्टलाई चाहिँ डिलिट बटनले मात्रै यो हटायो, हट्यो, फेरि डिलिट गर्ने बित्तिकै हट्यो, फेरि ल्याउनु पऱ्यो मैले। यहाँनिर जानुहोस्, त्यहाँ लिएर आउनुहोस्, लिएर आएपछि यस्तो देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले के गर्ने, एडिट टेक्स्ट गर्ने, अनि त्यस पछाडि डिलिट बटनले यसलाई डिलिट हुन्छ अनि एन्टर राइट साइड बाहिरपट्टि क्लिक गर्ने, यो आयो। यसलाई ल्याएर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ यसरी, मुभ here भन्नु, यहाँ मुभ भयो। यो चाहिँ भयो तपाईँको रेडियो बटन। यो ठाउँमा छैन, अलिक तलमाथि सार्नु पऱ्यो भने तपाईँले चाहिँ यहाँनिर यसरी बाहिर यसलाई यसो गरेर चाहिँ यसो बाहिर क्लिक गर्नुभयो भने हुन्छ। त्यहाँबाट माथि तल यसरी सार्नु सक्नुहुन्छ, सेन्टरमा पार्न सक्नुहुन्छ, सेन्टरमा भयो। अब यसलाई कन्ट्रोल डी गर्नुहोस्, डुप्लिकेट पनि बनिहाल्यो। त्यसलाई ल्याएर पनि यहाँनिर ठ्याक्क राखिदिनुहोस्, पनि सेन्टरमा भयो। तर अब यहाँ क्लिक त हुँदैछ, सर्दैछ बटन चाहिँ यहाँ थियो, अब यहाँ बटन यहाँ सर्यो, तर काम केही पनि भएको छैन, किन लिङ्क गरेन। हामीले यसलाई क्लिक गर्ने, फर्म कन्ट्रोलमा जाने, अनि यहाँनिर चाहिँ लिङ्क सेल भनेकोमा चाहिँ यो सेललाई लिङ्क गरिदिने, ओके गरिदिनुहोस्। त्यस पछाडि चाहिँ 2 आयो। अब यहाँ बाहिरपट्टि गएर क्लिक गर्नुहोस्, अगाडिको थिच्दा 1 आउँछ, पछाडिको थिच्दा 2 आउँछ। अब यति काम तपाईँको भइसक्यो। रेडियो बटन इन्सर्ट गर्नुभयो, लिङ्क सेल गर्नुभयो, यो सेलमा चाहिँ तपाईँले रिजल्ट पाउनु हुँदैछ। यहाँनिर 2, यो अगाडिको थिच्दा 1। अब यो माथिपट्टि चाहिँ हामीले चुज फङ्सन लगाउने, is equal to choose CHH गर्ने बित्तिकै आइहाल्यो। ट्याब के गर्नुहोस्। चुज फङ्सनले हामीलाई के माग्दैछ भन्दाखेरि चाहिँ चुज फङ्सनले चाहिँ हामीलाई इन्डेक्स नम्बर माग्दैछ। यो अहिले आएको चाहिँ 1 चाहिँ इन्डेक्स नम्बर हो हाम्रो। भ्यालु 1 भन्दैछ। भ्यालु 1 को लागि चाहिँ मैले एज थिच्नुपर्ने, मैले यहाँ थिच्नु सकिनँ।
पहिला चाहिँ म केमा जान्छु भन्दा आईमा जान्छु अनि लेफ्ट एरो गरेपछि H1मा आएँ। त्यसलाई पनि कमा लाउने। भ्यालु 2 भनेको चाहिँ हाम्रो फुल टाइम लिएको यही हो, I1, यसलाई पनि एन्टर गर्ने। अब यहाँनिर 1मा क्लिक भएको बेलामा पार्ट टाइम आयो, 2मा क्लिक गर्दा फुल टाइम आयो। पार्ट टाइम थियो, यतापट्टि थिच्दा फुल टाइम भयो। यो दुईवटा काम हाम्रो भइसक्यो। अब त्यस पछाडि अब काउन्ट इफको कुरा आयो। काउन्ट इफमा आउने is equal to count if tab हिर्काउनुहोस्, range भनेर माग्दैछ, यहाँनिर क्लिक गर्नुहोस्, कन्ट्रोल सिफ्ट डाउन एरो गर्नु भने पुरा हाइलाइट हुन्छ, कमा लाउनुहोस्। त्यसपछि क्राइटेरिया भन्दैछ, क्राइटेरिया चाहिँ हाम्रो यो, यसलाई क्लिक गर्ने अनि यसलाई पनि कन्ट्रोल एन्टर गर्नुहोस्, कर्सर तल 5वटा छ। पार्ट टाइममा क्लिक गर्दा 6वटा छ पार्ट टाइम लेखेको, फुल टाइम लेखेको चाहिँ यहाँनिर 5वटा छ। यति जानकारी हामीलाई भइसक्यो। यहाँबाट पनि तपाईँले यसरी F9 गरेर हेर्नु पनि सक्नुहुन्छ, 5 भइसक्यो। अब यो अगाडिको भ्यालुलाई मात्रै यसो क्लिक गर्नु भनेदेखि चाहिँ त्यहाँ चाहिँ जम्मै F9 गर्नु जम्मै देखाउँछ, part time full time total आयो। स्केप गर्नुहोस्। अब हाम्रो यहाँसम्म काउन्ट इफसम्म सजिलो थियो, काम भइसक्यो। अब यो एरे बनाउनु चाहिँ नन एरे बनाउनुको लागि चाहिँ हामीले अलिकति मेहनत गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ पहिला अफसेट फङ्सनलाई बुझ्ने कोसिस गरौँ। अफसेट भन्दाखेरि चाहिँ अब रेफरेन्स, यही पार्ट टाइमलाई नै रेफरेन्स लिनु पऱ्यो। ट्याब कति रो तल जाने माथि जाने भनेर सोधेको छ। मलाई त खासै यहाँ जानु छैन, कलम पनि मलाई जानु छैन। हाइट चाहिँ अब मैले कलम पनि मलाई जानु थिएन, हाइट चाहिँ मलाई यसकै हाइट, यसलाई ब्राकेट बन्द गरिदिने, कन्ट्रोल एन्टर गरिदिने, पार्ट टाइम लेखेर आयो। यो चाहिँ पार्ट टाइम त आयो तर तल अरू त आएन, part time, part time, full time यो सबै लेखेर आयो, यति मात्रै आयो। अब यहाँनिर गएर अर्को चेन्ज गर्दाखेरि अझै एउटा थपिएर पनि आयो। यतिसम्म चाहिँ हाम्रो काम भयो। तर अब मलाई त यस्तो चाहिएको होइन, मलाई चाहिँ यहाँनिर चाहिँ के लेखेको आउनुपर्छ भन्दा चाहिँ यहाँ पार्ट टाइम 1मा छ भनेर आउनु पऱ्यो, त्यसपछि पार्ट टाइम यहाँनिर 3 नम्बरमा छ भनेर आउनु पऱ्यो, त्यसपछि पार्ट टाइम फेरि यहाँ 5 नम्बरमा छ भनेर आउनु पऱ्यो मलाई चाहिँ, त्यसपछि पार्ट टाइम 7 नम्बरमा छ भनेर आउनु पऱ्यो, त्यसपछि पार्ट टाइम मलाई 9 नम्बरमा छ भनेर आउनु पऱ्यो, त्यसपछि पार्ट टाइम चाहिँ 11 नम्बरमा छ भनेर आउनु पऱ्यो। यहाँसम्म मलाई यसरी 6वटा रिजल्ट मलाई चाहियो। मलाई यस्तो पार्ट टाइम पार्ट टाइम चाहिएको छैन, मलाई त यस्तो चाहिएको छ। यस्तो निकाल्नुको लागि चाहिँ अब हामीले अलिकति फर्मुलामा सुधार गर्नु पऱ्यो। म्याच गर भनेर भन्ने, म्याच गर के म्याच गर्नु भने चाहिँ यो पार्ट टाइम म्याच गर, यसलाई चाहिँ F4ले लक गरिदिनुहोस्। अहिले हामी तान्नुपर्छ फर्मुला। म्याच गर भन्दाखेरि त लुकअप एरे त यही भयो, यसको पछाडि गएर चाहिँ कमा दिने अनि एक्ज्याक्ट म्याच गरेर दिनु पऱ्यो मलाई भने चाहिँ 0 लाउनु पऱ्यो, एक्ज्याक्ट म्याच 0, ब्राकेट बन्द गर्ने, यसलाई चाहिँ कन्ट्रोल एन्टर गऱ्यो भने 1 आयो। तर तल यसरी तानेर लाँदाखेरि चाहिँ के आयो, 1 1 1 मात्रै आयो। मेरो भनेको भनाइअनुसार त मेरो कुरा मिलेन त यहाँ। भनेपछि यहाँ रोमा चाहिँ मैले केही सुधार गर्नुपर्ने छ, रोमा चाहिँ सुधार गर्नुपर्ने छ भनेर चाहिँ अब चाहिँ सुरुमा चाहिँ मेरो रो चाहिँ 0 खाली नै हुनु पर्यो, कन्ट्रोल एन्टर गर्ने। अहिले फेरि गर्दाखेरि के यो 1 आयो, यो 2 आयो। अब मलाई चाहिँ यो 2 भएको ठाउँमा चाहिँ 3 चाहिएको छ भने चाहिँ माथिको 1 त जोडिएको हुनु पर्यो, यसमा जाने प्लस गर्ने। यो सुरुमा चाहिँ मलाई केही पनि नजोडी आइज, यो खाली छ, खाली नै आइज यसरी हो। सेकेन्ड पालीमा चाहिँ त्यो माथिको यो 1 चाहिँ अब तल झर्दाखेरि चाहिँ यो 1 चाहिँ यो 2मा जोडिएर आइज भन्दा 3 आयो। अब फेरि मलाई चाहिँ यो 3 चाहिँ यो 2मा जोडेर आइज भन्दा 5 आयो। अब यो फेरि म तलको 5 चाहिँ 2 जोडेर आइज 7 आयो। यो 7मा पनि फेरि 2 जोडेर आइज भन्दा 9 आयो। 9मा पनि 2 जोडेर आइज भन्दा 11 आयो। त्यस पछाडि चाहिँ यसले बुझेन कुरा तलसम्म तानिदिइराखिदिने। यति भएपछि चाहिँ मैले डिजायर जे मागेको थिएँ अगाडि त्यस्तो कुरा मैले पाएँ यहाँ भनेर डिलिट हानिदिने। अब यो एररलाई ह्यान्डल गर्नुको लागि चाहिँ अब हामीले के लाउने भन्दाखेरि चाहिँ if error भन्ने फङ्सन छ, त्यो डाइरेक्ट लगाइदियो भने हुन्छ। सानो सानो सिटमा काम गर्दा चाहिँ यो फङ्सन लाउनु ठिकै छ। If error भन्ने फङ्सन यसरी लगाइदिने, यो भ्यालु भनेको चाहिँ पुरा यही भयो, कमा कमा लगाएपछि हामीलाई अब नयाँ कुरा माग्छ, भ्यालु if error, गल्ती हो भने चाहिँ के दिनु भन्दा चाहिँ डबल कोटेसन डबल कोटेसन भनेको चाहिँ नन स्ट्रिङ, केही पनि नदेखा भनेको, ब्राकेट बन्द गर्ने, कन्ट्रोल एन्टर गरिदिने। अब यसलाई चाहिँ तलसम्म। अब चाहिँ हामीले डेटा एक्सट्र्याक्ट गर्नु सकिन्छ। अब यो एरे स्मल एरे फङ्सन चाहिँ मैले लास्टमा सिकाउँछु। यो नन एरेबाट चाहिँ मैले अब इन्डेक्स फङ्सन लगाएर चाहिँ डेटा एक्सट्र्याक्ट गरिहाल्छु। Is equal to index भनेर लगाएँ। इन्डेक्स भनेर लगाएपछि चाहिँ एरे माग्दैछ, मेरो एरे चाहिँ यही हो। अब यसलाई चाहिँ यस्तो किसिमले लक गर्नु पऱ्यो कि यता तान्दाखेरि चाहिँ ए चाहिँ बी होस् तर 4देखि 14 चाहिँ चेन्ज नहोस् भने चाहिँ यसलाई चाहिँ दुईपल्ट F4 की प्रेस गर्ने। ए को अगाडि चाहिँ डलर साइन लागेन, खालि रोमा र यतापट्टि पनि रोमा डलर साइन लाग्यो। अब यसको पछाडि कमा। अब हामीलाई के माग्दैछ, रो नम्बर माग्दैछ। रो नम्बर, यो रो नम्बर चाहिँ यस्तो किसिमले लक गर्नु पऱ्यो कि मैले यता तान्दाखेरि चाहिँ रो नम्बर चाहिँ यो कलम चाहिँ एफ चाहिँ चेन्ज नहोस्, खालि रो मात्रै चेन्ज हुँदै जाओस् भने चाहिँ एफको अगाडि चाहिँ हामीले डलर साइन लगाउनु पनि सक्छु, अथवा यसैलाई नै तिनचोटि प्रेस गऱ्यो भनेदेखि चाहिँ मैले भने जस्तो एफको अगाडि मात्रै डलर साइन्स लाग्यो, F4 कीलाई तिनचोटि प्रेस गर्दाखेरि। अब यसलाई ब्राकेट बन्द गरेर चाहिँ कन्ट्रोल एन्टर गऱ्यो भने ठ्याक्क डेटा आयो। यसलाई पनि यसो तान्ने भने सबै डेटा आयो। यहाँ चाहिँ के आयो भन्दाखेरि चाहिँ यो भ्यालु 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 भनेर आयो। यसलाई चाहिँ मैले के गर्नुपर्छ, F2ले मोडमा गएपछि यहाँ इन्डेक्सको अगाडि चाहिँ मैले के लाउनु पऱ्यो भने इफ भन्ने फङ्सन जोड्ने। इफमा चाहिँ के जोडिने, रोज भनेर जोड्ने। कुन रोजमा छु अब म त्यो हेर्नुपर्ने हुन्छ। पहिला चाहिँ म चाहिँ अहिले जीको 4मा छु, G4 colon G4 नै गर्ने, G4 colon G4 नै गर्ने, ब्राकेट बन्द गर्ने, ग्रेटर देन भनेर लगाउने, अनि यहाँनिर चाहिँ यसलाई थिचिदिने, यसलाई चाहिँ F4ले लक गरिदिने। अनि यस्तो हो भनेदेखि चाहिँ मलाई भ्यालु if ट्रुमा चाहिँ के चाहियो भन्दा चाहिँ त्योभन्दा चाहिँ ज्यादा छ भन्दा चाहिँ ज्यादा भयो भनेदेखि चाहिँ मलाई चाहिँ डबल कोटेसन डबल कोटेसन ए होइन भनेदेखि चाहिँ अहिले मैले फङ्सन बनाएको दिएँ। अनि ब्राकेटमा गएर यहाँ चाहिँ के गर्नु पऱ्यो, ब्राकेट बन्द गर्नु पऱ्यो। तर यहाँनिर यो रोलाई चाहिँ अगाडिकोलाई चाहिँ F4ले लक गरिदिने ताकि तल सार्दा त्यो चाहिँ नजाओस्। कन्ट्रोल एन्टर गरिदियो, हाम्रो सबै काम बन्यो, एरर ह्यान्डल भयो। तर यहाँनिर चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ यो F4 लेखेको जुन चाहिँ छ मैले अहिले यता यो फर्मुलालाई कपी गरेर त्यहाँनिर मैले पेस्ट गरेँ भने यो फर्मुलाले काम गर्दैन। त्यहाँनिर चाहिँ कन्ट्रोल सी किन गर्दैन भन्दाखेरि यसले यो नम्बर पाउँदैन र चाहिँ अब यहाँनिर स्केप आए, स्केप आएर चाहिँ यहाँनिर त्यो F4 भनेको जग्गामा चाहिँ मैले यसलाई चाहिँ हेल्पर कलम चाहिँ अलग्गै राखेकै हुनुपर्छ, त्यहाँनिर लगेर मिसाएर एकै ठाउँमा एउटै जग्गामा फर्मुलालाई म यो जोड्छु भन्नु भनेदेखि चाहिँ यसले चाहिँ काम गर्दैन। यो जोड्दै मैले कन्ट्रोल एन्टर गरेँ भने चाहिँ अब यस्ता त काम गर्ने भयो सुरु भएर, अब यसलाई तलसम्म लाने भने चाहिँ यसले खासै काम गर्दैन। अब यसलाई यसरी तानेर ल्याउनुहोस्, यसरी भ्यालु एरर दिइहाल्छ यसले चाहिँ। यतिखेर चाहिँ भ्यालु एरर भनेर यसरी दिन्छ। किन भ्यालु एरर दियो भन्दा चाहिँ F4 चाहिँ FG3 हुन गयो हैन, सुरुमा चाहिँ यहाँनिर चाहिँ F3 नै थियो, यही थियो, त्यसले गर्दा भयो। अब यसले त्यस्तो किसिमले चाहिँ काम राम्रो गर्दैन, त्यही कारण चाहिँ यसलाई चाहिँ हेल्पर कलमकै मद्दतमै राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँले सबै फर्मुला जोड्छु भन्नु भनेदेखि चाहिँ यस्तो काम चाहिँ यहाँनिर गर्नु सक्नुहुन्न। यहाँनिर चाहिँ तपाईँले यो फर्मुला चाहिँ यहाँनिर यो नै क्लिक गरेर चाहिँ यसको अगाडि चाहिँ डलर साइन लगाएर कन्ट्रोल एन्टर तपाईँले चाहिँ काम गर्नु सक्नुहुन्छ यसरी। यसको चाहिँ यो चाहिँ अब अलिकति रोग भनौँ या के भनौँ, अब यस्तै छ। अब यसलाई चाहिँ तपाईँले यहाँ आउने, त्यस पछाडि जेनरलमा क्लिक गर्ने, करेन्सीमा क्लिक गर्नु भएर चाहिँ दुईवटा बन्द गर्ने भने त्यसरी चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ। यो भयो एउटा तरिका तपाईँको।
अब अर्को तरिका चाहिँ तपाईँले कसरी गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ एरे फङ्सन बनाउन सक्नु पर्यो। एरे फङ्सनको लागि चाहिँ कन्ट्रोल सिफ्ट एन्टर युज गरेको हुनुपर्छ, सिएससी भनेर हामीले भन्छौँ। त्यसको लागि चाहिँ अब मैले चाहिँ इफ भन्ने फङ्सन बनाउँदै जान्छु है, is equal to if भनेर। इफमा चाहिँ के लगाउने भन्दा यहाँ आउने कन्ट्रोल सिफ्ट डाउन एरो गर्ने, यसलाई F4 ले लक गर्ने, is equal to गर्ने, अनि यहाँनिर चाहिँ यसरी चाहिँ यसलाई क्लिक गरेर यसलाई पनि is equal to भनेर लगाइदिने। इफ यस्तो हो भनेदेखि चाहिँ मलाई के दियोस् भन्दा चाहिँ रो देऊ भनेर भन्ने। रो कस्तो रो भन्दा मैले कुन रोमा छु यहाँ भन्दाखेरि चाहिँ इको चाहिँ म अहिले यहाँनिर 4मा छु, इको 4मा छु रो। अनि यसलाई चाहिँ कोलन लगाउने, त्यस पछाडि चाहिँ फेरि रो तपाईँले जुनै पनि लगाउन सक्नुहुन्छ रोमा। अब मैले यसलाई एरे बनाउँदैछु, त्यसो भन्दा यहाँदेखि यहाँसम्म मैले पुरा तानिदिएँ, यसलाई F4 ले लक गरेँ, यसलाई बन्द गरिदिएँ। अब यसलाई बन्द गरेर एकचोटि यो रोले म त के दिँदैछ भनेर हेर्ने, F9 press गर्दा 4 5 6 7 8 9 पो आउँदैछ। मलाई त त्यस्तो न 1 2 चाहिएको छ, त्यसले गर्दाखेरि चाहिँ पछाडि क्लिक गर्ने, माइनस भनेर फेरि रो नै लगाउने, रो नै लगाएँ। रो लगाएर चाहिँ अब चाहिँ मलाई चाहिँ यो क्लिक गर्नु पऱ्यो, मलाई चाहिँ यसमा यो घटाएर दिएँ भन्नु पऱ्यो। यसलाई पनि F4 ले लक गरिराख्ने, बन्द गर्ने। अब यो रोलाई म त फेरि यहाँदेखिको यहाँसम्म हेर्नु पर्दाखेरि F9 गर्दा 0 आयो। मलाई यस्तो पनि होइन, 1बाटै सुरु आएको हुनुपर्छ भने चाहिँ अब पछाडि गएर चाहिँ यसमा +1 पनि जोडिएको आइज भने। अब गएर चाहिँ रोलाई मात्रै हेर्दाखेरि चाहिँ के भयो, रोलाई मात्रै जोडिँदाखेरि चाहिँ के हुन्छ, F9ले हेर्दा 1 2 मेरो कुरा अहिले चाहिँ मैले चाहेको जस्तो डिजायर भयो। तर अब यहाँनिर यसले चाहिँ के दिँदैछ भन्दा चाहिँ यो चाहिँ अब यो पनि एरे भइरहेछ, अगाडिपट्टि इफमा पनि एरे लगाइरहेको छु। F9 गऱ्यो भनेदेखि चाहिँ जुन जुन पार्ट टाइम त्यो चाहिँ true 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 भएको छ, जुन चाहिँ फुल टाइम हो त्यो चाहिँ फल्स भएको छ। यसलाई पनि कन्ट्रोल जेड गर्ने। अब यतिकोलाई मैले चाहिँ ब्राकेट बन्द गरिदिएँ, इफको ब्राकेट मलाई के छ चाहिएको छैन, भ्यालु if false चाहिएको छैन, यसलाई कन्ट्रोल सिफ्ट एन्टर गऱ्यो भने मात्रै हुन्छ 1 आयो है। त्यसपछि यसरी तल गएर 1 आयो। अब यो किन 1 1 आयो भने चाहिँ यसलाई चाहिँ अब मैले खासै अरू काम गरेको छुइनँ, यो सबै 1 1 नै दिन्छ। किन भन्दाखेरि चाहिँ अब यसलाई स्मल फङ्सनले चाहिँ मैले यसलाई ऱ्याप गर्दै आउनुपर्छ। स्मल भन्ने फङ्सन आयो, स्मल फङ्सनको लागि एरे चाहिँ मेरो यो भयो अब है, कमा। त्यस पछाडि चाहिँ मलाई चाहिँ के चाहियो, नम्बर इन्क्रिमेन्ट 1 2 3 4 5 यस्तो गर्दै ल्याउनेको लागि चाहिँ मसित रोज भन्ने फङ्सन छ। रोज भन्ने अघि मैले जुन चाहिँ लगाएँ उतापट्टि पनि रोज भनेपछि चाहिँ अब यो रोज चाहिँ ई हो, इको 4 हो, त्यसपछि कोलन गरिदिने, फेरि इको 4 गरिदिने, अनि यसलाई ब्राकेट बन्द गर्ने, अर्को पनि ब्राकेट बन्द गर्ने, स्मल अगाडिकोलाई चाहिँ F4 lock गरिदिने, अनि कन्ट्रोल सिफ्ट एन्टर गर्दा सबैमा 1 1 आउँछ। मैले एरे फङ्सन एकैचोटि यसरी लाउनु हुँदैन, कन्ट्रोल एन्टर गर्छु। अब यसैमा गएर चाहिँ अब मैले यसलाई चाहिँ एरे बनाउँछु, कन्ट्रोल सिफ्ट एन्टर यहाँनिर चाहिँ 3 दिन्छ, त्यसपछि तान्दै गयो भने 5 दिन्छ, तान्दै लानु तलसम्म लानु भने नि त्यसरी नै 11सम्म यहाँ जस्तो आएको थियो त्यस्तै दियो। तर यो फङ्सनमा चाहिँ के फाइदा छ भन्नु भनेदेखि चाहिँ यो फङ्सनमा चाहिँ मैले यहाँ यसरी कपी गर्छु, कन्ट्रोल सी स्केप आउँछु, अनि यहाँनिर एम्प्लोयर लेखेको जुन चाहिँ छ यसमा गएर चाहिँ मैले यो F4 लेखेकोमा चाहिँ त्यो फङ्सन ल्याएर पेस्ट गरिदिन्छु, कन्ट्रोल भी गरिदिन्छु, अनि यसलाई चाहिँ अब कन्ट्रोल सिफ्ट फिल विदाउट फर्मेटिङमा जानु पऱ्यो, पहिलाको बस्छ। त्यस पछाडि फेरि यहाँनिर सानो ह्यान्डल आउँछ तपाईँको फिल ह्यान्डल, यसलाई तलसम्म तानेर यसरी चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ। अब यहाँ चाहिँ के फाइदा भयो, यसलाई मैले माइनस गरेर डिलिट गरिदिएँ भनेदेखि पनि यो चाहिँ खासै चाहिँ त्यो यी चाहिँ अघि मैले डिलिट गरेकोले यहाँ समस्या के भएको भन्ने यो रोजको रेफरेन्स चाहिँ हटेको। अब मैले चाहिँ यहाँ रोजको रेफरेन्स चाहिँ के दिन्छु भन्दाखेरि चाहिँ यो अगाडिकै रोज जुन चाहिँ लेखेको छ F4, यो कलम त यसैको हो, कन्ट्रोल सी स्केप। त्यस पछाडि चाहिँ म यहाँनिरै गएर यो रेफरेन्स भनेको जग्गामा त्यही रेफरेन्स म लगाइदिन्छु। कन्ट्रोल भी गरिदिएपछि त्यो रेफरेन्स यहाँ पस्यो। अब यसलाई चाहिँ कन्ट्रोल सिफ्ट एन्टर गऱ्यो भने चाहिँ एम्प्लोयर 1 आयो। यसलाई यसरी तानिदिनुहोस्, यतापट्टि गएर चाहिँ फिल विदाउट फर्मेटिङ गरिदिनुहोस्, पहिलाकै बस्छ, अब तलसम्म तानेर लानुहोस्। यसरी चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ। अब यो मेटिँदाखेरि पनि तपाईँको काम भइबस्यो। अब टु गर्नु भनेदेखि के भयो, डेटा फिल्टर भयो, full time full time full time मात्रै आयो। तर यो चाहिँ एरे फङ्सन चाहिँ लामो सिट, धेरै सिट, ठुलो सिट भ्यालु डेटाहरू छ भनेदेखि चाहिँ यो चाहिँ ह्याङ पनि हुनसक्छ। त्यसले गर्दा यो तपाईँको नन एरे प्रयोग गर्नु भनेदेखि चाहिँ ह्याङ हुँदैन, छिट्टो काम गर्छ। अब यति लामो तपाईँको स्मल लगाइरहनुभन्दा यहाँदेखि चाहिँ चट्ट तपाईँले यसलाई चाहिँ काटिदियो, त्यसपछि कमा लगायो, अनि यहाँनिर आएर चाहिँ तपाईँले चाहिँ क्लिक गर्ने, अनि यसलाई चाहिँ F4 चाहिँ तिनचोटि 1 2 3, खालि यो कलमलाई चाहिँ लक गर्ने, रोलाई चाहिँ लक नगर्ने। अब यसलाई चाहिँ ब्राकेट बन्द गरिदिनु भयो, इफको इन्डेक्सको बन्द भयो, यो चाहिँ इफको बन्द भयो। कन्ट्रोल एन्टर गर्नुहोस् पहिला, त्यस पछाडि चाहिँ यसलाई चाहिँ तानेर छिरी ल्याउनुहोस्। अब यतापट्टि आएर चाहिँ फर्मेट विदाउट फर्मेटिङ है, त्यसपछि फेरि तलसम्म तानेर यसरी चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ। अब तपाईँलाई यो नन एरे ठिक लाग्यो कि अब त्यो अघि मैले बनाएको स्मल भनेर बनाएको ठिक लाग्यो, त्यो चाहिँ तपाईँहरूले आफै विचार गर्नु होला। त्यो बनाउनु चाहिँ त्यो पनि सजिलो छ। इफ भन्ने is equal to if भनेर लगाउने, लगाइसकेपछि लजिकल टेस्ट भनेर त एउटा कुरा मागेको हुन्छ, हामीले चाहिँ धेरै कुरा दिने। F4ले यसलाई लक गर्ने, is equal to भन्ने, अनि यहाँ माथिको पार्ट टाइमलाई पनि F4ले लक गर्ने। अब यसलाई यतिलाई मात्र चाहिँ यसो बुझ्ने कोसिस गर्ने, के भन्छ भन्दाखेरि चाहिँ F9 भन्दा चाहिँ true false true false true false आयो। जहाँ जहाँ ट्रु भनेको चाहिँ 1 हो, फल्स भनेको चाहिँ 0 हो। यसरी बुझ्नु पऱ्यो हामीले एक्सेलमा काम गर्दाखेरि। जहाँ जहाँ चाहिँ 1 त्यस्तो हुन्छ त्यतिखेर चाहिँ मलाई चाहिँ रो दे भनेर माग्ने हो। रो भनेर चाहिँ रोको पनि एरो गर्नु। रो भन्दाखेरि पनि अब हामीले चाहिँ के दिने, यो सबै नै रोको पनि यो सबै दिने, F4ले लक गर्ने। फेरि यतापट्टि कमा ए ब्राकेट बन्द गर्ने, माइनस गर्ने, फेरि रो भन्ने, फेरि रो नै लाउने। त्यस पछाडि चाहिँ B4 चाहिँ मलाई घटाएर दिए भन्ने, यसलाई पनि F4ले लक गर्ने, ब्राकेट बन्द गर्ने, अनि +1 जोड्ने, किन 1 2 3 4बाट हामीलाई चाहिएको छ, त्यही कारण चाहिँ। अब यतिलाई मात्र चाहिँ यो दुई सबैलाई चाहिँ यसरी हाइलाइट गरेर हेर्नुभयो भनेदेखि चाहिँ के हुन्छ, F9 देख्नु पाउनुहुन्न। तर यसलाई चाहिँ अब तपाईँले ब्राकेट इफको ब्राकेट बन्द गरेर चाहिँ F9 गर्नु भनेदेखि के आयो, 1 आयो। फल्स भनेको जम्मा चाहिँ फल्सै आयो, ट्रु भनेकोमा चाहिँ 1 आयो, 3 5 7 9 11 हामीलाई भन्ने कुरा त पाइयो। अब यति जानकारी हामीले पाइसकेपछि चाहिँ यसको अगाडि चाहिँ के लगाउने, स्मल भन्ने फङ्सन लगाइदिने, SMALL small भनेर लगाइ ट्याब हानिदिनुहोस्। एरे भन्दाखेरि त अब यही भयो, अब हामीलाई एरे अनि जे छ एरे, तर एरेमा चाहिँ मलाई 1 1 पछाडि फल्स नआएर चाहिँ 3 5 7 9 11 यस्तो आइज भन्नु परेको छ। त्यसले गर्दा मलाई चाहिँ के जोड्नु परेको छ, के अहिले यो फर्मुला चाहिँ हामीले यहाँ लगाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ मैले रोज भन्ने फङ्सन लगाउने, त्यहाँनिर त्यो एफको फोरमा लगाउँछु मैले त्यो फङ्सनलाई लगाएर, फेरि पनि एफको फोरै गर्ने, अनि यसलाई ब्राकेट बन्द गर्ने। यहाँ चाहिँ सानो ट्रिक गर्ने, अगाडिको F4लाई चाहिँ लक गरिदिने, अनि यसलाई चाहिँ ब्राकेट बन्द गरिदिने, कन्ट्रोल सिफ्ट एन्टर गर्नुपर्छ, यसरी 1 आउँछ। त्यस पछाडि चाहिँ यसलाई तानेर लानु भनेदेखि तलसम्म यसरी। अब यसलाई चाहिँ बन्द गर्नुको लागि चाहिँ अहिले फेरि हामीले त्यहाँनिर फङ्सनमा लगाइसकेको छ, होइन यिनै बन्द गर्छु भने चाहिँ if error भने यहीँ जोडिदिनु पनि हुन्छ। If error हो भनेदेखि चाहिँ भ्यालु भन्दा चाहिँ सबै हाम्रो भ्यालु भयो, यसको पछाडि जानेर कमा लाउने। भ्यालु if error गल्ती भएकोमा चाहिँ double quotation double quotation null string केही पनि नदेखाउ, ब्ल्याङ्क देखाऊ। कन्ट्रोल एन्टर गर्नु मिलेको छैन अहिले, यसलाई कन्ट्रोल एन्टर मात्रै गर्छु। अब गएर चाहिँ एरेमा कन्भर्ट गर्नुपर्छ। कन्ट्रोल सिफ्ट एन्टर यो थिचेर चाहिँ तपाईँले यो जग्गामा चाहिँ तपाईँको रो मागेको जग्गामा चाहिँ त्यो अहिलेको फङ्सनले ल्याएर चाहिँ पेस्ट गर्नु सक्नुहुन्छ। अथवा नभएदेखि यत्तिकै पनि तपाईँले यसलाई प्रेस गरेर चाहिँ फेरि यतापट्टि गएर यसको अगाडि डलर साइन लगाइदिनुहोस्। अनि त्यसपछि कन्ट्रोल एन्टर मात्रै गर्दा चाहिँ यहाँ चाहिँ काम गर्छ। यतिखेर चाहिँ त्यो फङ्सनलाई कम्बाइन गर्नु भनेदेखि चाहिँ कन्ट्रोल सिफ्ट एन्टर गर्नुपर्ने हुन्छ, होइन भनेदेखि चाहिँ फिल विदाउट फर्मेटिङ भनेपछि यहाँ ठ्याक्क त्यसरी आयो। यो अगाडिकोलाई पनि के गर्नु पर्यो भन्दा चाहिँ 10,000 यसरी बनाइदिनु सक्नुहुन्छ हजुरले। अब यो दुईवटा फङ्सनमा कुन फङ्सन चाहिँ हजुरलाई राम्रो लाग्यो त्यही फङ्सन युज गर्नुहोला। See you in the next class. Thank you. Thank you very much.